आयो त छोडिदियो त आमालाई। यो भ्लग सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अहिले चाहिँ भोइस अलि नराम्रो नराम्रो भन्नाले अब अलि हुन्छ नि लजा जस्तो आउँछ कि होइन। त्यो बनाउन छोडेँ नि त मैले, अनि धेरै भयो, 3-4 महिनै भइसक्यो नि त नबनाएको, अनि त्यही भएर नि हो। अनि म काठमाडौँ जाने बेला भएको थियो त्यतिखेर, अनि अहिले यो यही महिनामा कि अर्को महिनामा होइन, अलिक यो साउनतिर एकचोटि गएको थिएँ होइन, काठमाडौँ गएको थिएँ। काठमाडौँ गएर अनि हातको विषयमा कुरा गरेर के यो हात अब सोझिन्छ कि सोझिन्न भनेर कुरा गर्न गइरहेको थिएँ नि त त्यतिखेर। अनि अब हाल्न भ्याइनँ क्यामेरा चाहिँ। अनि त्यहाँपछि नि त्यही हो, अर्को महिनाको त्यही 5-6 गतेतिर आउनु, 15 गतेतिर समथिङ त्यस्तै त्यस्तै भन्नुभएको थियो। अनि त्यतिखेर जाने बेला अनि सुजन अङ्कलले भ्लग किन हालेको छैन भनेर सोध्नु भएको थियो। अनि अङ्कल यस्तो भएको क्यामेरा त्यही भएर बनाएर हालेको होइन भनेको थिएँ। अनि उहाँ काठमाडौँबाट आऊ अनि क्यामेरा स्यामेरा खोजेर रेडी पारिदिन्छ नि हालिदिन्छु भन्नुभएको थियो। अनि उहाँ काठमाडौँ गएर हातको अपरेसन गरेर एक हप्ता त्यहीँ हस्पिटलमा बसेर होइन, अनि एक हप्ता बसेर आएको थिएँ। अनि अङ्कलले अनि त्यही एकैछिनपछि हालिदिनु भयो। हालिदिएर अनि म घरतिर आएको। अनि घरतिर आएर पनि बनाउँछु भन्ने सोचेको थिएँ होइन, किनकि अब त्यो अपरेसन गरेको एक हप्ता भएको थियो नि त जम्मा। अनि त्यो हात दुखेर यस्तो हात दुखिरहेको थियो। अनि हात दुखेर चाहिँ यस्तो भयो कि हात पनि दुखेर त्यो उहाँ गाडीमा आएको सुनिएर यस्तो भएको थियो होइन, के गरौँ भ्लग बनाऊँ कि नबनाऊँ भन्ने भएको थियो होइन, अनि बनाइनँ। त्यहाँ एक हप्ता पनि बनाइनँ, 2 हप्तापछि अनि बल्ल भ्लग बनाउँदैछु। टाँका साका खोलेर होइन, 14 हो कि 15वटा टाँका थिए त्यो सबै खोलेर अनि आज 2 दिन भयो होइन टाँका खोलेको। अनि त्यहाँपछि अनि अलि हल्का भयो। अनि त्यहाँपछि भ्लग बनाएर त हाल्न पऱ्यो, कति बस्ने यत्तिकै घर के के गरेर त्यही देखाएको छु, केही गर्न मिल्दैन। त्यही यो हात यस्तो गरेर बसिरह, मम्मी पनि आउनु। अनि यत्तिकै बस्ने हो, काम त्यही हो। अब फेरि अब 19 गतेतिर जान्छु, त्यतिखेर चाहिँ वहीँ गएर भ्लग बनाउने हो। त्यस्तरी नै भ्लग बनाउने वहाँ गएर नि त्यही हो, बनाउनु पर्छ नि त। अब त अब क्यामेरा नै आइसक्यो, क्यामेरा नै भइसक्यो, अब के यत्तिकै बस्ने, भ्लग बनाउने हाल्ने हो, ढुक्कै हो कि। फेरि यो त थाहा नथाहा हुने रहेछ नि यार भाइले गरेको कपडा सपडा सुकेको अह ल्याएन। यो आधाबाट पानी पऱ्यो, एकचोटि घाम लागेको छैन गतिले कपडा नि अब यस्तै हो। अब उहाँ जान्जेलसम्म यो त यो धोएको पाइन्ट हो, अझै सुकेको छैन यो पाइन्ट, यो पाइन्ट अझै सुकेर आएको छैन। त्यो चिसो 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 भएको छ अनि हात गलिरहेछ कि यो बानी परेन नि त, 4-5 महिना भयो छोडेको बनाउन, अनि बानी परेन दुखिरह यस्तो यस्तो दुखिरहेको छ कि। अनि अब एकछिन यत्तिकै बस्ने, अब धेरै यसरी उभिन हुन्न क्या, किनकि धेरै उभियो भने अब यस्तो हुन्छ नि त, यो हुन्छ अनि हात अनि फेरि दुख्छ। भित्रै हो, बिस्तारै हो। अब कोठो त गतिलो छैन, समथिङ फ्याङ्ला फुङ्लो पारेर होइन यस्तो भएर मेरो बिस्तारा त्यस्तो अब उनीहरू म फेरि खतरा हो क्या बिस्तारा चाहिँ, अब गतिलो चाहिँ हुन्न। ए भ्याङ भ्याङ बोक्नु। अर्को फोन पठाएको थिएँ, अब त्यो फोन बनाएर आएको थिएँ, मोट 5 छ कि, त्यसमा भ्लग बनाउनु जस्तै सजिलो हुन्छ। खोइ म्यासेज गर्नुभयो कि छैन? अनलाइन त आउनु भएको रहेछ, हेर्नुभयो होला नि। अनि फेरि एकचोटि म्यासेज गरेर भन्छु कि फोन, त्यो फोनमा 0.5 छ, भ्लग बनाउनु एकदम ठिक हुन्छ कि त्यसमा। अनि चाहिँ स्टेबल हुन्न नि त यी फोनहरू, त्यही भएर हात पनि गलिसकेको छ कि एकछिन पल्टिनुपर्छ नि त, यस्तो भएर। हेर्नुहोस् गाइजहरू, मेरो हाल खबर के छ भनेर सोध्नुहुन्छ भने यस्तै भएर यति थकाइ लाग्छ, किनकि अब यो मिल्दैन नि त, यो मिल्दैन नि त, एउटा त्यस्तो छ, यस्तो भइरह। अनि यस्तो राखिरहेको नि त मैले, यस्तरी बस्नुपर्छ क्या नि। यो दुख्यो नि त अब फेरि त्यो बल्किन्छ। एकछिन यत्तिकै बस्यो। यो हेरेमा चाहिँ अनि आफ्नो हात झुडाएर बस्थ्यो क्या, यस्तरी हात झुडाइदियो यसमा, यस्तरी मिलेन नि त, यसमा हात झुडायो, हात झुडाएर अनि सुतो उठो, फेरि सुतो उठो, खायो बस्यो, कामै त्यही छ। कतै फुकालेर हिँडौँ जस्तै हुन्छ, नत्र कतै जाऊँ जस्तै हुन्छ, न कहीँ जान मिल्छ, किनकि हात हल्लिन्छ नि, त्यही भएर अनि कतै जान मिल्दैन। धड्कन टुक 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 टुक।
गरिरहेको छ। पहिले यो फुकाल्छु अनि फेरि देखाउँछु यहाँ बाँधेर। दुखिहाल्यो नि त, दुखिहाल्छ कि, त्यही भएर अनि एउटा हात यस्तो भइरह, अर्को हातबाट एउटै अब के के काम गर्ने हो या मोबाइल अडाउनै पऱ्यो अनि हातमा बाँध्नै पऱ्यो। यसरी बाँधेर होइन, यसरी बाँधेर राख्नुपर्छ कि, किनकि यो नहल्लियोस् होइन। यो छ नि त यतातिर सिरानी हालेको छ, यता नघस्कियोस् अनि हड्डी चाहिँ यताउति नसरोस् भनेर के। अब चाहिँ यो 19 गते काठमाडौँ जाने, काठमाडौँ गएर अनि यसको हातको थेरापी गर्ने अरे के, यो हात सोझो बनाउनलाई थेरापी गर्नुपर्छ न त जाम हुन्छ अरे के। अनि उनले चाहिँ यस्तै चलाइरहेको छु कि घन्टै पछि यस्तो गर्ने होइन, यस्तो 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 घुमाइरहेको छु, यस्तरी घुमाउने अनि यस्तो पार्ने, फेरि यस्तो गर्ने, यस्तो पार्ने, यसरी घुमाइरहने। ए यार यो गरिरहेको छु। कतिखेर अनि यहाँ बल्किन्छ, बल्किन्छ होइन, ब्लक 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 हान्छ। अनि धेरै यस्तो उभिएर हिँड्नुहुन्न के, उभिएर हिँड्ने भने के हुन्छ भने हिँड्यो नि एकछिन हिँड्यो भने यस्तो नकि घुमाउँछ होइन, राई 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 तिरिमिरी झ्याइ पार्छ। कतिखेर अनि के कतिखेर त्यस्तो हुन्छ, कतिखेर ए यो हातै यो कान्छुम्लो हुन्छ नि, यो कान्छुम्लो छ नि, यो कान्छुम्लो दुखेर, यो कान्छुम्लो दुखेर यो कुइना पनि दुख्छ क्या। अनि त्यही भएर धेरै जसो अनि अब यस्तो 1 घन्टा हिँड्यो भने 13 घन्टा बिस्तारा लगभग हुन्छ नि त। अब यस्तो भयो टोइलेट गरेर आउने, अब यताउति यसो उठेर यताउति गर्ने, त्यतिखेर 1 घन्टा भनेको क्या हो त्यसरी। अनि फेरि आएर सुत्ने भनेर त्यो टाइममा पनि यति त्यतिकै चुत्ता चुत्ता निस्किने कि हो त्यसरी, नत्र त के भन्नु 22-23 घन्टा बिस्तारा होइन, न कतिले निन्द्रै लाउँछ। अनि एकछिन निदायो अनि फेरि सुतिरह होइन, सुतेर निदायो उठ्यो अनि फेरि एकैछिन त्यो झुले जस्तो, फेरि झुले जस्तो हुने, निन्द्रा लाकोलाई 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 हुने। अनि राति नै फेरि निन्द्रै लाग्ने। ए यार म वाक्क भइसक्यो क्या म कतिखेर उठ्यो, केटाहरू हेराउँछ नि अनि तिनीहरूलाई देख्दा खेल्न जान मन लाग्छ, घुम्न जान मन लाग्छ, अनि घुम्न जान मन लाग्छ। के गर्नु अब, मिल्दै मिल्दैन हातले, यस्तो भइरह गाह्रो छ यार। छ्या। कतिखेर त अनि कतिखेर त्यो हात त यस्तो के यस्तो हुन्छ नि त, बल्लाउनै सक्ने, यस्तो गरेर फत्ता निकालेर हात त जस्तो भयो भने स्वाट्ट सिधा बनाएर हिँड्न मन लाग्छ जस्तो हुन्छ कि। त्यो चिलाउन त चिलाउँदैन, किनकि अब यसमा ऊ छैन कि, यसमा चाहिँ सबै प्लास्टर गरेको छैन, यसमा चाहिँ ड्रेसिङ गर्न पर्छ भनेर ड्रेसिङ गर्न पर्छ भनेर चाहिँ एकातिर यस्तो कापो हुन्छ नि त, यता यता साइडको उतातिर त्यो अडान जस्तो के, त्यो के भन्छन् केराको त्यो बोक्रो छिलेपछि निक्लिन्छ यत्रो यत्रो कापो के हो, त्यसरी नै हालेको छ के, यसरी हालेको छ। यता उता यतातिरको साइडतिर सबै खोक्रो छ के। अनि यो यस्तो बाँधो, यसरी यो बाँध्यो होइन, यो बाँधेर अनि यसरी बाँधिराख नि त, यो फुकाल्यो। अनि यहाँभित्र त्यो हुन्छ हात निकाल्यो, हात निकालेर त्यो ड्रेसिङ गर्यो, ड्रेसिङ गरेर अनि फेरि त्यही यही लायो। त्यसो गर्दाखेरि यस्तो पहिला त त्यो हुन्थ्यो नि त, सबै प्लास्टर हुन्थ्यो, अनि 1 महिना या कति हो कति राख्नुपर्छ नि त त्यो चाहिँ। अनि यो चाहिँ पर्दैन के, यो चाहिँ 4 हप्ता चाहिँ राखियो भनौँ न त, यसरी नै 4 हप्ता राखिन्छ। 2-3 दिन, आज कति हो केही 15 कि 16मा टाँका खोलेको, 17 18 खै 19 20 भयो होला अहिलेको। फेरि अब अहिले आउने के, अब आज 5 हो, अब 19 गते जाने उहाँ जाने अनि थेरापी गर्ने। म देखाउँछु नि त उहाँ गएको, अब त उहाँ गएर बनाएको पनि देखाउँछु। अनि एडिट गर्न अलि गाह्रो हुने रहेछ कि एउटा हातले होइन, एउटा हातले यता गीत खोज्यो। अब छैन नि त ती, अब पहिला भएका ती अब टोनहरू छैन, अब ती हाल्ने त्यो भिडियोहरू छैन नि त। अब त्यस्तो अब फेरि अब कति 1-2 घन्टा लाएर खोज्नु पर्यो, अनि खोजेर अनि कुन चाहिँ मिल्छ त्योमा त्यो हाल्नुपर्छ नि त। अब त्यसरी हाल्नुपर्छ। अब ए यार यो त बिस्तारै पल्टेर बोलेको बोले बोलेको बोले भन्नु होला, के गर्ने यार, उठेर हिँड्नु भएन। अब हेर्नु पीडा चाहिँ कस्तो छ मलाई, यसरी बसिराख्नु पऱ्यो, के गर्ने, यस्तै हो। अब 1 महिना जति त्यस्तै हुन्छ। अब यस्तै अब 19 19सम्म उहाँ गएपछि अब कति कति हप्ता राख्छ उहाँ राखेर थेरापी सिकाउँछ। अनि फेरि घरै आएर नि यसरी गर भनेर पठाउला, पठायो भने ठिक छ। यो हड्डी जम्नु पऱ्यो नि त, यस्तो यो कुइनाको उतापट्टिको कुइनो हुन्छ नि त, कुइनोमा त्यो यो माथि यस्तो स्वाट्ट काटिरहेको छ क्या, त्यो काटेर 14-15 टाका हालेको छ। अनि फेरि के फलामको टाका होइन क्या, अर्को चाहिँ त्यो धागेको हुन्छ नि, हो त्यो टाका चाहियो कि, त्यो चाहिँ त्यसको घाउ चाहिँ त्यो मेटिन्छ भन्नुभएको थियो। अनि हड्डी चाहिँ यस्तो क्वाप्प उठिरहेको छ क्या त्यसमा, यसमा चाहिँ त्यो चाहिँ अब सुक्छ बिस्तारै बिस्तारै भनिरहेको थिएँ के अरे, अब सुक्ला नि, अब भित्र चाहिँ स्क्रु हालेको क्या, किनकि हड्डी जम्नु पऱ्यो नि त। अनि त्यो जमेपछि निकाल्ने होला। अलिक बल्किरहेको क्या, ब्लक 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 हानिरहेको छ। धेरै बोल्नु नै हुन्न क्या, यो बोल्यो भने किनकि यो असर गर्ने रहेछ। हिजो नि यस्तै सुतिरहेको थियो, भाइले त्यो निम्बु लिएर आएर उहाँ क्वाचात्त हालिदिएको थियो झट्का हानेर त, यो झट्का यस्तो यसो हल्लिहाल्यो, हल्लेपछि त अनि एकछिनपछि त दुखेर अनि सुतिहाल्यो घरमा त। अनि हात चलाउने बस्ने जाम हुन्छ भने अब के गर्नु, हिँडेर भएन, सानोमा बिग्रिहाल्यो। अब चाहिँ ठुलो भएपछि त बिगार्नु भएन नि त होइन, त्यही भएर सकेसम्म नुहाएकै छैन यार, कपाल नि यस्तो भइरहेको छ। अनि यो हात यताउति गर्नुहुन्न, नुहाउनु भएन, भएकै छैन, कपडा फेरो बस्यो। अस्ति मम्मीले त्यसो नुहाइदिनु भएको थियो, टाउकोमा त नुहाइदिनु भएको थियो अलिक त्यो घाम लागेको बेला अलिअलि, अहिले त न घाम ला, पानी पर्नु पर्ने जस्तै भयो, एकछिनमा फेरि धर्र पानी परिहाल्छ। के गर्नु, बिस्तारै यस्तै फ्याङ्ला फुङ्लो पारेर बसिरहेको छु। अब पटाउन मिल्यो होइन, सोर्न मिल्दैन, के गर्नु।
गयो म घाँस।
ल ल मम्मी राम्रोसँग जानु। अब म चाहिँ घाँस काट्न जानु भयो, उहाँ चाहिँ अब घर कुरुवा हात यस्तो पारेर घर कुरुवा हेरेर क्या नि हेर, अँ उठाउँछ,
पानी आउला यसो हेर है, यसो उठाउने कि त्यो तेरो घाँटी लाउने त्यो ओभाना ओभाना के अरू त बिहान धोका त पर्दैन कि हिजो अस्ति त भनेको।
पानी नपर्दै हुन्थ्यो के अरे,
पानी आउन होला नि, हिजो पनि त्यस्तै होला।
पानी नपर्दै हुन्थ्यो नि मम्मी। अब यस्तो झाउँछ हात यस्तो भयो अप्ठ्यारो अप्ठ्यारो भइरहेको हुन्छ, के गर्नु अब, त्यस्तै छ साथीहरू। जिन्दगीमा जे पर्छ सबै भोग्नु पर्ने रहेछ, मैले चाहिँ भोगिरहेको अहिले। हस्पिटल चाहिँ एकदम ठिक थियो के, अनि हस्पिटल बवाल ठिक थियो। अन्त यसरी बस्नु पऱ्यो हामीलाई अहिले। अनि उहाँ चाहिँ अझै बस्न भनेर राख्नु भएको थियो, अब टाका खोलेर जानुपर्छ यहीँ भनेर।
रसी रसी नै भेट्दैन त।
केही नै हुन्न, घरै गएर उतै घुम्ने भनेर लाएर अनि आइदिएको मलाई बस्ने आत्तिर के। अन्त यार यो के यो पछाडिको यो हुन्छ नि त, धेरै जस्तो पसिनाले होला चिलाएर के कणा रातै भयो अवस्था के रातै भयो। अनि फेरि सुतो होइन, उठो सुतो उठो, यो कपाल चाहिँ अब यस्तै झिङरिङ्गै भएको क्या, ननुहाउन पाएको न, मेरो कपालले स्याहार सुसार पाएको, झनै घुम्रो, झनै हेर्नै नहुने, झनै हेर्नै नहुने हुने भयो कि त्यो कपाल झ सबै पसिना लाएर सबै झरेर म त खुइलिन्छु जस्तो लाग्यो। मलाई त त्यताबाट पिर परिरह, कपाल खुइल्यो भने क्यार्ने होला। छिटो सन्चो भयो, छिटो अब हिँड्न पाइन्थ्यो कतै, यसो डुल्न पाइन्थ्यो भनेको। के गर्ने अब, बिस्तारा पल्टिए सुतेछ। अनि अरूले सोधे क्या कोही कोहीले के भनेर सोध्छन् भनेको त के अरे हात क्यारे हो भनेर होइन, हुन्छ नि त। आन्दोलन चलिरहेको थियो नि त। अनि त्यतिखेर त अनि आन्दोलनमा गएको लट्ठी लानेर हात भाँचियो भन्दै हिँड्ने। धेरैले थाहा छैन, अझै थाहा छैन, म घरबाट निस्केँ होइन। त्यो हस्पिटल जाने बेला यसो एउटा दुइटा भेटिन्छ नि त, धेरै जति होइन, बाङ्गो थियो हात अपरेसन गरेको भन्ने फेरि होइन, बाङ्गो थियो नि त, उठिरहेको थियो त, वाक्क उठिरहेको माथिको हड्डी। अनि त्यसलाई चिरेर यार यत्तिकै हेरेँ यस्तो, ए बा मिलेको छैन त अर्को हातले त्यहाँबाट यस्तो आयो कि हेरेँ हेरेँ दुईवटा लामा लामा बाडा बाडा सुई लगाइदिएर अनि यताको पाटो मात्र बिहोस बनाएँ। बिहोस बनाएर निन्द्रा लाउने दबाई लगाइदिएछन् एकछिनलाई के यसो निदाउने क्या। अनि निदाएँ, ठ्याक्क सुनिरहेको कि ट्याक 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 त्यो हानेको के त्यो। अनि त्यो हड्डी गर्नलाई त्यो करा त के के कार्रा कराएको काटाकुटुक गरेको सबै सुनेँ क्या मैले, नसुनेको त केही छैन, सबै सुनेँ। सबै सुनेर अनि एकछिनमा उठाएँ अनि मिठाई दिएँ, अनि मिठाई खाऊ है भनेर चाहिँ अनि लिएर गएँ। अनि खाना त अर्को 2 दिनपछि खाएको, खानै उ नभएर कि दुखेर हात दुखिरह बल्किया मस्त निदाएको छु। फेरि त्यही अपरेसन गरेको दिन नि मस्त निदाएको आम्मा भोलि बिहान। अनि यस्तोकै यस्तो हुन्छ नि, दबाई खाएको छ भने ब्लक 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 गर्न थाल्ने। दबाई पनि धेरै थिएन, एक त पाता पाता थिए, त्यही पाताहरू सकियो त सकिएपछि खानु पर्दैन भनेर अनि खाएको होइन। अनि हात पनि दुखेको होइन त्यति। अब दबाई नि खानुहुन्न क्या धेरै खाने भने अब झनै कमजोर गर्दैन। अनि त्यही दबाई बेलिरहेको अनि मम्मीहरूले त्यो घरै बनाएको पुवा, त्यो पुवामा त्यो तितो तितो दबाई अनि त्रिप्ले किरो खै के के हो के के पछि त अनि ल्याउनु भयो लाखा के हो भन्नु केही होइन, खा कुरु कुरु दबाई भन्नु जे के के दिनुभयो त्यो सबै खायो। सन्चो पछि सोध्ने हो कि मम्मी के के खुवाउनु भयो, के के दबाई हो भनेर। अन्त भन्नुहुन्न नि त खान्न भनेर, अब त्यही भएर अनि यस्तै यार। ए घर कुरुवा परियो यार आज चाहिँ मेरो यस्तोकै बोलाएको म साँच्चै बोलाउँछु क्या यार। त्यो के अरे सन्चो हुन्जेलसम्म आँखा बसेर डबल ब्याट्री हुन पर्ने जस्तो स्थितिमा पुग्न लाग्यो यार। सुतेँ ह बिस्तारै आइछ अनि उठेँ, यसो यता साइडमा मोबाइल हुन्छ त्यही हेरेर बस्यो होइन, रिल हेर्दै गयो हेर्दै गयो हेरिराख्यो। त्यहाँपछि अनि फेरि फेरि अनि यसो बाहिर जानु मन लाग्छ नि त, अनि यसो यो आफूले बल्ल बल्ल र भिरो आफूलाई अप्ठ्यारो हुने के यो हेरो यो झुलुङ्गे जस्तो के अरे अहिले यस्तो। अर्को चाहिँ अब मम्मीले उता उसमा राख्नु भएको छ अनि त्यस्तै हो के। अनि गरिराख त्यो गरेपछि त्यस्तै हुन्छ। अनि के भयो मम्मी, मेरो त आँखा त पोले, यस्तो पोल्ने क्या यो घाममा जाँदा त लास्टै पोलेर हेर्नै नहुने क्या घाममा नि, घाममा हेर्न नहुने। यसो बाहिर गयो आँखा पोलिहाल्ने अनि चस्मा लाउन पर्ने जस्तै हुने कि। अनि आँखा बल्कियो होइन, ब्लक ब्लक बल्कियो अनि फेरि भित्र आयो, भित्र आएर फेरि बसेपछि बल्ल ठिक हुने। यो मोबाइल त्यही भएर अलिक कम गर्नुपर्छ जस्तो लाग्यो मलाई, नत्र त म डबल ब्याट्री भयो भने क्या नि यो झन्डै चुवाचे जस्तो बेच्छ, झन्डै चुवाचे भन्दा भरोसाको देखिउँला होइन। अनि यस्तै हो साथीहरू होइन, यस्तै भइरहेको मेरो जिन्दगीमा। हजुरले अब हेरेर भन्नु। म के भन्न चाहन्छु भने सबैलाई होइन, यस्तो उटपटाङ चाहिँ नगरौँ है। अहिले भोग्यो भने त सानोमा जस्तो थाहा थिएन नि त के के भयो कसो कसो गरेँ भनेर। अहिले त यस्तो अल्छिला बिस्तारै अब पल्टाउँदा पल्टाउँदा म उठेर हिँड्न हुन्छ यार। न रुम कि हाँसौँ भयो क्या म। अनि त्यस्तै छ होइन, त्यस्तै चलिरह हाँसौँ कि रुम होइन, हाँसो लाउँछ। अब यस्तो रहेछ फेरि केही नभइकन सुत्न यस्तो मजा आउने होइन, केही गर्नै मन नलाग्ने। यस्तो भए चाहिँ उठेर कहीँ जाऊँ, केही गरौँ केही गर्नुपर्छ। म मोटाइसकेँ के यार, यस्तो गाला हेर न, यता नि यस्तो पुक्का पुक्का भइरहेको के साँच्चै 80-90 त कटे जस्तो लाग्यो मलाई अहिले आएर। यस्तो यार कसरी घटौँ भन्ने भयो त्यो। अब मोटाइने भयो अनि अब 2-3 महिना अझै लाग्छ होला घट्न होइन। यस्तो हात गलिरहेको छ क्या। अनि यस्तो गऱ्यो कतिखेर यता गऱ्यो, बिस्तारै चाहिँ यस्तो बनाइरहेको छ होइन। सबैकै देखाइदिन्छु नि त कोठा चाहिँ होइन भने अचम्मको भइरहेको छ नि त साथीहरू। अनि त्यस्तै छ मेरो जिन्दगीमा, कोही आएको छैनन्, अब यस्तै छ, यत्तिकै बस्यो होइन, सुत्यो उठ्यो साथीहरू, त्यस्तै हो जिन्दगीमा। चाहिँ म बिस्तारै उठेँ अब भर्खरै, अनि खानासास खाएर अनि यसो अब होइन भ्याउनु त पऱ्यो होइन, बनाउनु लास्ट आधा अधुरो छोडेर भएन, यस्तो बाँधेर हिँडिरहेको होइन। यस्तरी के आज यस्तो धेरै उम्रिन चढाउन नि हुन्न होइन। अन्य त बाख्रा रहन् क्या ठुला भएछन् कि, भैँसी भयो। अनि यो चाहिँ फाडो चाहिँ गोरु। यसलाई मैले र्याई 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 जोत्दाखेरि र्याई र्याई पारेको कि लिड्का हालेर, त्यो भएर अझै डराउँछ। अनि अहिले पानी पर्नुमा जस्तै भएछ कि, यस्तो भइरह। अनि यही हो साथीहरू, जिन्दगीमा अहिले भोगिरहन परिरह। साना यस्तो उटपट्याङ काम गरेर अहिले चाहिँ यस्तो गर्नु पऱ्यो नि त। ओ सुप्रिम पिरो पिरो खाने अरे सुप्रिमले। यहाँ आऊ, यहाँ न।
यति पिरो खाएको आउनु त नि।
आछी आयो बाबा, आछी आयो। त छोडिदिया त आमालाई।
आमालाई छोडिदियो भएर कुँडे ल्याउनु भयो आमाले।
के खाऊ र सुप्रिमले? यता हेर त, के खाक्यौ र?
सुन्दैन सिमाले बोलाउँदा आइसकिस्।
ए के खाक्यौ र?
गाडी चलाउनु
के खाक्यौ र?
यो त त्यस्तो पिरो नि कस्तो कसले दिएको?
हिमालले होइन,
के खायो होला नि ल्याएर।
त्यस्तो त
यो
हिमाल स्कुलबाटै कता लिएर आएको थियो आउने बेला।
निशाले आँसी ल्यायो भिराज।
अँ चे फेरि छि भएछ सुप्रिमको हात त, छि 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 सुप्रिम छि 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 गयो। धमिलो धमिलो आउँदो रहेछ क्या,
कतिचोटि बोलाउने होइन तँलाई मैले।
बोल्दै बोल्दै नै हेऱ्यो सुप्रिमले।
मोबाइल पनि टिभी पनि।
सुप्रिमले डाका फटाफट काम छैन त्यसको। हेलो भन न सुप्रिम, हेलो भन न। अहिले टिभी आइन होइन आफैलाई हेर्छु हेर्दिनँ अहिले टिभी यहाँ। अनि हिमाल लोटेको हेर्ने कि नै साइकलबाट?
पढाउनु
सुप्रिम साइकलबाट लोटेको हेर्ने कि होइन? हेलो साथीहरू भन न, हेलो गाइज भन न, सबैजना सन्चै आरामै भन न छिटो।
हेलो गाछ।
ल आफैले भ्लग बनाउनु, ल भ्लग बनाऊ न, यहाँ बोल न, भ्लग बनाऊ न, हेलो भन न, हेलो भन न, के पोज देखा हो, चुप्प खाइदेऊ नि। फोरी सुप्रिम फोरी कतिमा पढ्छौ?
बाख्रा जा पहिला।
एकमा।
हेलो साथीहरू, आज चाहिँ विराजको नयाँ भ्लग पहिलोचोटि यस्तो गरेर।
यताको नयाँ भ्लग यस्तो थम्ने त्यस्तरी बनाउँछु क्या म, त्यो पोज हाल्ने चाहिँ। अनि आजको लागि यति नै साथीहरू, कस्तो लाग्यो भिडियो होइन, कस्तो बोलेको थिएँ त्यो चाहिँ अब हेरिदिनु भएकोमा अहिलेसम्मको लागि धेरै धेरै धन्यवाद होइन। अनि त्यस्तै हो साथीहरू, अब कतै घुम्न गएको भए जस्तो हुन्छ, यतै गएको यस्तो रमाइलो भयो आज भन्ने हुन्थ्यो। के गर्नु अब बिस्तारा छ मान्छे, अब उठ्ने सुत्ने उठ्ने सुत्ने गर्दा गर्दा त्यत्तिकै भइरहेको होइन। साथीहरू आजको लागि यति नै, बाई बाई। पेज अब पिस त यस्तो।